टक्क लाएर मोबाइल कहाँ राख्नु?
मेरो टाउकोमा राख।
यतातिर चाहिँ पानी परेको ठुलो हिजो, अनि यस्तो छ मौसम आज। साथीहरू रक्सी खाने भए आउनु ल हाम्रो घरमा रक्सी एकदम। मैले चाहिँ रुम सफा गरिसकेँ। एउटा खसी देखाउँछु, यसले चाहिँ के के खान्छ थाहा छ? कागजहरू पनि खान्छ, सुकिया दाउरा खान्छ, घाँस खाँदैन हैन। रुम सफा गर्दैछु ल, हेर्दै गर्नु ल। Hello everyone, welcome back to my channel. म चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिले चाहिँ म रुम सफा गर्दैछु। सो आजको दिन के कस्तो हुनेछ हजुरले देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, म चाहिँ रुम सफा गर्दैछु ल, हेर्दै गर्नु ल। मेरो कपाल जस्तो ड्राई भयो, यस्तो मेरो कपाल चाहिँ एकदम ड्राई अनि यस्तो भए म चाहिँ के गरौँ के गरौँ हुन्छ, हल्का बढ्यो भने यस्तै हुन्छ। म त्यो कपाल लामो बनाउनु मन लाग्दैन क्या। अनि म साथीहरू रुम सफा गर्दैछु ल, हजुर देखाउँछु यस्तो भए मेरो रुमको हालत। सो साथीहरू, म चाहिँ अब बिस्ताराहरू मिलाउनु पर्ने हुन्छ। मेरो कपाल यस्तो ड्राई यस्तो भएछ कि यस्तो भएछ कि। म चाहिँ मेरो रुमको हालत चाहिँ यस्तो छ ल है, पाइते चाहिँ अब म सफा। सो फाइनली मैले चाहिँ रुम सफा गरिसकेँ। बिस्तारै मिलाउनु थियो, मिलाएँ। अब म चाहिँ अरू काम गर्छु। सो साथीहरू, म चाहिँ हाम्रो चाहिँ यतातिर चाहिँ पानी परेको ठुलो हिजो, अनि यस्तो छ मौसम। आजको मौसम यस्तो घाम यस्तो छ। हिजो चाहिँ पानी परेर ठ्याक्क मकैले त पानी भइहाल्यो, हामीले शीतल भएको थियो। तर के गर्नु, आज यस्तो घाम चर्किरह। यहाँ चाहिँ फुलहरू फुलिरह। अनि त्यही साथीहरू, म चाहिँ यहाँ सफा गरिसकेँ, तर यस्तो फोहोर भएको थियो। अनि त्यही हो, यहाँ चाहिँ आरू यस्तो छ, अझै पनि अलिअलि छ है। सबै हावाले उडाइ, अस्ति हिजोको हावाले पानीले झारिदिइसक्यो। अनि आजको मौसम चाहिँ यस्तो छ। यो चरा चाहिँ यहाँ बसिरहेको सधैँ। सो साथीहरू, म चाहिँ अब रुमहरू सफा गरिसकेँ, यताउति सबै सफा गरिसकेँ। अनि आज के हुन्छ हेर्नु ल। यहाँ चाहिँ रक्सी उतार्दै हुनुहुन्छ मम्मीले। ल मम्मी र मैले गर्नुपर्ने हुन्छ। टक्क लाएर मोबाइल कहाँ राख्नु?
मेरो टाउकोमा
साँच्चै हो नि त, राखिदिनु त
राम्रो समास है हत्या फेरि।
डढी हुन डढी यस्तो थुप्पो थुप्पो बस्छ चलिरहेको।
ऊ त्यहाँ जर्किन राख्नु स्याहार्ने
कता
माछा उसको सुतीको नाचमा एउटा ऊ हो।
किन बास हान्नु किन बास हान्नु?
लाल
म चाहिँ यहाँ रक्सी टक्क यहाँ राख्दैछु ल। कति फोहोर देखायो चाहिँ। रक्सी खाने भए आउनु ल हाम्रो घरमा। हाम्रो घरमा रक्सी एकदम, हाम्रो घरमा चाहिँ रक्सी एकदम मिठो हुन्छ अरू घरमा भन्दा, एकदम कडा हुन्छ यो चाहिँ। पानी नथपेको रक्सी यो चाहिँ। के भन्छ अले, के भन्छ, तिन पानी, तिन पानी।
तिन पानी।
तपाईँको ठाउँमा कस्तो मौसम गइरह? हाम्रोमा चाहिँ यस्तो घामले चर्काइरह, यस्तरी पोलिरह हामीलाई चाहिँ। अनि हिजो हाम्रो चाहिँ मकै एकैछिनमा हर्लक्क बढिन्छ क्या पानी आयो भने चाहिँ, यस्तो हर्लक बढेर हेर्न सक्नुहुन्छ। अस्ति कति सानो थियो, अहिले चाहिँ हिजो पानी आएको कति चाँडै हर्लक्क बढिहाल्यो पानीले। पानी चाहिँ के अरे मकै चाहिँ एकदम चाँडै बढ्छ क्या। सबभन्दा छोटो खेती चाहिँ छोटो समयमा ऊ हुने चाहिँ छिटो पाक्ने अन्नहरू चाहिँ मकै हो। ल गाइज, गर्मीले पोल्यो। सो गाइज, अहिले चाहिँ 5 बजिसक्यो साँझको। अनि घाम पनि डुब्न त लाग्दैन, यति चाँडो चाहिँ घाम डुब्दैन। अनि हाम्रो चाहिँ मैले एउटा खसी देखाउँछु। यसले चाहिँ के के खान्छ थाहा छ? कागजहरू पनि खान्छ, सुकिया दाउरा खान्छ, घाँस खाँदैन होइन होइन। यस्तो दुब्लो छ, त्यही भएर अन्न पनि खाने, तर यस्तो दुब्लो कसको हुन्छ यस्तो दुब्लो बाख्रा के अरे खसी। हेलो गर्दै। सो साथीहरू, म चाहिँ भर्खरै झरेँ रुमदेखि। यहाँ चाहिँ सबैजनाले मकै बनाउँदै हुनुहुन्छ। यता हामी त अस्ति नै बनाइसक्यौँ, अस्ति भन्दा चाहिँ हिजो चाहिँ बनाइसक्यो हो। तर अरूहरू हिजो बिहान त पानी आएको थियो, हिजो बिहान 10 बजीतिर पानी आएको थियो, तर बिहान पख चाहिँ हामी सकिसकेका थियौँ, अलिकति मात्र थियो। सो अरूहरूले चाहिँ गर्दै हुनुहुन्छ, बारीमा मकै बनाउँदै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ बनाइसक्यो यो मकै चाहिँ, हाम्रो चाहिँ बनाइसक्यो। हामी चाहिँ अहिले म सुँघेको छैन, सुँघ्नु पर्फेक्ट छ। सो साथीहरू, अहिले चाहिँ के म चाहिँ एकछिन घाँस काट खसाल्न जानुपर्ने हुन्छ। सो साथीहरू, आजको भ्लग चाहिँ हजुरले कस्तो लाग्यो त? अनि यतिन्जेल अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद छ। अनि हजुर चाहिँ लाइक गर्नु भुल्नु भएको छ नि, हेर्नु लाइक गरिदिनु ल। लाइकको अप्सन छ नि त त्यहाँ तल, लाइक गर्नु नभुल्नु ल। अनि त्यही हो साथीहरू, आजको भ्लग एन्डिङ गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा फेरि छिटो छिटो नै भेटिने छौँ भनी अहिलेलाई अहिले चाहिँ कति बज्यो थाहा छ? 9:30 10 बज्न लागिसक्यो। अनि मेरो आँखाले यस्तो निद्रा लागेर चाहिँ आँखा यस्तो भइसकेको छ। सो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel अनि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला यो भिडियो मन परेको छ भने चाहिँ। अनि त्यही साथीहरू, अर्को भ्लगमा फेरि भेट्नेछौँ। बाई।